जेनजीहरूमाथि बिचरा त्यो स्कुल ड्रेसमा भएका भाइ बहिनीमाथि गोली प्रहार गरियो होइन। हामीले सोसियल मिडियाभरि हामीले आफूले आफूलाई कन्ट्रोल गर्न सकेनौँ त्यो टाइममा होइन। त्यो अवस्थाबाट गुज्रिँदै गर्दा उहाँ अहिले पनि आफ्नो क्राइमलाई एक्सेप्ट गर्न तयार हुनुहुन्न। त्यो चाहिँ जनताले जज गरिरहेछ क्या उहाँलाई, कतिको चाहिँ पोलिटिकल मान्छे हो, यो मान्छेले कति रेस्पोन्सिबिलिटी लिन्छ भनेर जज गरिराखेका छन्। अब यो अवस्थामा उहाँ जसरी अगाडि बढ्नु भएको छ त्यो वास्तवमै एक्सेप्टेबल छैन होइन। उहाँले आफ्नो गल्ती एक्सेप्ट गर्न सक्नु पर्थ्यो, तर सकिरहनु भएको छैन। अब उहाँको अब त्यो ओभर कन्फिडेन्स, ओलीको ओभर कन्फिडेन्स हामीले देखि नै राखेका छौँ।
ओके।
तर बालेन जसरी लाग्नु भएको छ त्यो हिसाबले हेर्दै गर्दाखेरि झापा 5 चाहिँ यो पटक रासोपाले जित्छ, बालेन प्रधानमन्त्रीको रूपमा अगाडि आउँछ। अब आशिका तामाङ भनेको अलरेडी एउटा ब्रान्ड हो होइन। अनि अब उहाँको कामको प्रशंसा देशव्यापी रूपमा भएको छ। भक्तपुरबाट राजिब खत्रीले जित्नुपर्छ। उहाँ जतिको पोलिटिकल चेत भएको मान्छे, उहाँ जतिको समाजको लागि जुझ्ने मान्छे संसदलाई खाँचो छ। राजिब खत्रीलाई म जितको शुभकामना दिन चाहन्छु।
उहाँलाई त मुद्दा लागिसक्यो।
धादिङ क्षेत्र नम्बर 1 पर्यो होइन। योभन्दा अघिल्लोचोटि म आफै चुनावमा उठेको थिएँ, त्यसमा हामीले 12,500 भोट ल्याएका थियौँ।
ओहो।
अब योपालि आशिका तामाङ जो हुनुहुन्छ उहाँ एकदमै अब सामाजिक काम गरेको व्यक्ति होइन। अब अहिले यो जेनजी आन्दोलनपछि त अझ बढी भन्दा जेनजीहरूले खोजेको व्यक्ति चाहिँ आशिका तामाङ पनि हो। त्यो हिसाबले धादिङ क्षेत्र नम्बर 1मा अस्ति उहाँले मनोनयन दर्ता गराउनु भयो, त्यसमा म आफै प्रस्तावक पनि बसेको छु। र यो पटक धादिङ क्षेत्र नम्बर 1मा मेरो 100% सपोर्ट उहाँलाई नै रहन्छ। र देशव्यापी रूपमा पनि राम्रा उम्मेदवारहरूको लागि म मरिमेटेर लाग्छु भनेर आफ्नो सोसियल मिडियामा पनि मैले पोस्ट गरिसकेँ।
ओके, घन्टीले नै जित्ने आधार चाहिँ के छ, अथवा तपाईँको क्षेत्रबाट आशिका तामाङले नै जित्ने आधार चाहिँ के के छन्?
यस्तो छ, म उठ्दाखेरि 12,500 भोट आएको थियो। अब आशिका तामाङ भनेको अलरेडी एउटा ब्रान्ड हो होइन। अनि अब उहाँको कामको प्रशंसा देशव्यापी रूपमा भएको छ। सँगसँगै अहिले अब रासोपा स्ट्रङ पनि भएको छ, किनकि बालेनजी जोडिनु भएको छ, उहाँलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ। देशव्यापी घन्टीको माहौल एकदमै बनेको हामीले आफैले देख्न सक्छौँ। सामाजिक सञ्जालदेखि लिएर फिजिकल्ली चाहिँ त्यो माहौल नबन्ला भन्ने थियो, बालेन झापा गइसकेपछि त्यो माहौल पनि देखिया छ। त्यो हिसाबले यो पटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउला जस्तो मलाई लाग्छ।
ओके, अब बालेनजीको कुरा तपाईँले जोडिहाल्नुभयो। तपाईँले त आफ्नो सोसल मिडियाभरि बालेनजीको यति धेरै सपोर्ट गर्नुभएको छ कि सायद यो पछिल्लो समय उहाँहरूलाई मिलाउनमा पनि तपाईँको पनि एकदमै ठुलो हात रहेको छ। अब मिलाएकै कुरादेखि जाउँ, कतिको गाह्रो रह्यो रवि बालेनलाई एकै ठाउँमा मिलाउन चाहिँ?
होइन, रवि दाईले नै भाषण गरिसक्नुभयो जनकपुरमा कि हामीलाई मिल्नको लागि 5 मिनट लाग्यो भन्नुभएको छ। भन्नाले यदि राष्ट्रिय हितलाई चाहिँ अगाडि राख्ने हो भने, देशलाई पहिला सोच्ने हो भने मिल्न टाइम लाग्दैन क्या। अब भागभन्डा गर्ने, आफ्नो स्वार्थ अगाडि राख्ने, दलीय स्वार्थ अगाडि राख्ने हो भने चाहिँ मिल्न टाइम लाग्छ, भागभन्डा गर्न टाइम लाग्छ, तर देशै बनाउने कुरामा मिल्नलाई टाइम लाग्दैन। त्यो हिसाबले उहाँहरू मिल्नलाई टाइम पनि लागेन। र अहिले सँगसँगै जसरी हिँड्नु भएको छ, देशव्यापी चाहिँ एउटा माहौल जुन बनाउनु भएको छ, वास्तवमै अप्रिसिएट गर्न लायक छ।
ओके, तपाईँको पनि एकदमै महत्त्वपूर्ण भूमिका त रह्यो नि मिलाउनमा, अथवा बालेनजीलाई नै तपाईँले कति धेरै सपोर्ट गरेर हिँड्नु भएको छ।
हजुर हो, होइन, त्यो त धेरै अगाडिदेखि नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर रासोपा अगाडि बढ्नुपर्छ भनेर यो कुरा चलाउने नै हामी नै हौँ। यो अहिले धेरै साथीहरूलाई थाहा पनि छ रासोपाभित्रका होइन। यसरी उहाँलाई अगाडि सारियो भने, बालेनजीलाई अगाडि सारियो भने देशव्यापी एउटा माहौल सिर्जना गर्न सकिन्छ र बहुमत ल्याउन सकिन्छ। बहुमत आयो भने हामीले 5 वर्षको स्टेबल गभर्मेन्ट पाउन सक्छौँ भन्ने यो सोचाइ चाहिँ हाम्रो पहिलादेखि नै थियो। अन्तत अब कतिपयले पोसिबल छैन पनि भन्नुभएको थियो, तर वास्तवमा त्यही कुरो चाहिँ अहिले पोसिबल हुँदै गइरहेको छ। यो जेनजी मुभमेन्टले पनि धेरै नै यो नयाँहरूलाई एक ठाउँमा ल्याउनको लागि पुस गर्यो जस्तो मलाई लाग्छ।
ओके, अब बालेनजी र हाम्रो केपी शर्मा ओलीज्यू जो पूर्व प्रधानमन्त्रीसम्म हुनुहुन्छ, उहाँहरू दुईजना बिच चाहिँ यसपालि एकदमै भिडन्त हुने देखिएको छ झापामा। के लाग्छ तपाईँलाई अब, किनभने केपी शर्मा ओलीज्यू पनि त्यति धेरै कमजोर त हुनुहुन्न।
होइन, कमजोर हुनुहुन्न, तर जेनजी आन्दोलनको टाइममा उहाँले जुन एउटा पोलिटिकल क्राइम गर्नुभयो होइन, अब उहाँको नेतृत्वमा सरकार थियो, सरकार प्रमुख उहाँ हुनुहुन्थ्यो। जेनजीहरूमाथि बिचरा त्यो स्कुल ड्रेसमा भएका भाइ बहिनीमाथि गोली प्रहार गरियो होइन। हामीले सोसियल मिडियाभरि हामीले आफूले आफूलाई कन्ट्रोल गर्न सकेनौँ त्यो टाइममा होइन। त्यो अवस्थाबाट गुज्रिँदै गर्दा उहाँ अहिले पनि आफ्नो क्राइमलाई एक्सेप्ट गर्न तयार हुनुहुन्न।
त्यो चाहिँ जनताले जज गरिरहेछ क्या उहाँलाई, कतिको चाहिँ पोलिटिकल मान्छे हो, यो मान्छेले कति रेस्पोन्सिबिलिटी लिन्छ भनेर जज गरिराखेका छन्। अब यो अवस्थामा उहाँ जसरी अगाडि बढ्नु भएको छ त्यो वास्तवमै एक्सेप्टेबल छैन होइन। उहाँले आफ्नो गल्ती एक्सेप्ट गर्न सक्नु पर्थ्यो, तर सकिरहनु भएको छैन। अब उहाँको अब त्यो ओभर कन्फिडेन्स, ओलीको ओभर कन्फिडेन्स हामीले देखि नै राखेका छौँ।
ओके,
तर बालेन जसरी लाग्नु भएको छ त्यो हिसाबले हेर्दै गर्दाखेरि झापा 5 चाहिँ यो पटक रासोपाले जित्छ, बालेन प्रधानमन्त्रीको रूपमा अगाडि आउँछ।
तर झापाको जनताले बालेनजीलाई जिताउनु होला त, किनभने त्यो त केपी शर्मा ओलीज्यूको एरिया हो नि त।
होइन, यस्तो छ, इलाका तेरा धमाका मेरा भन्ने स्टाइलमा बालेन यो पटक राम्रै मतले चुनाव जितेर प्रधानमन्त्रीको रूपमा आउँछन्, त्यो कन्फिडेन्स।
आधार के के छन् त बालेनजीले नै चुनाव जित्ने, त्यही माथि झापामा?
आधार त हामीले देखिसक्यौँ। बालेनलाई रासोपाले प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै गर्दाखेरि जुन एउटा माहौल बन्यो, वास्तवमा यो केपी ओली विरुद्धको लडाइँ होइन के बालेनको, यो चाहिँ पुरानो राजनीतिक संस्कार विरुद्धको लडाइँ हो, जुन एउटा करप्सन विरुद्धको लडाइँ हो यो बालेनको। बालेनले चाहेको भए काठमाडौँको जुनसुकै क्षेत्रमा आएर सबैभन्दा बढी मतान्तरले जित्न सक्थे, तर बालेनले किन झापा 5 रोजे भन्दाखेरि अब यो पुरानो राजनीतिक काम छैन, अब चाहिँ नयाँहरू आउनुपर्छ, नयाँले नै यो देशलाई लिड गर्नुपर्छ भनेर उहाँ झापा 5 जानुभएको हो। त्यो कारणले गर्दाखेरि पनि बालेनलाई झापा 5ले जिताउँछ र यो देशमा अब चाहिँ यो युवाहरूको नेतृत्वमा देश जान्छ जस्तो मलाई लाग्छ।
तर अब जस्तो सहरी एरियाका व्यक्तित्वहरू त बालेन बालेन भनिराख्नु भएको छ, अहिले पनि गाउँ गाउँमा अलिकति बुढाबुढी जसले भोट हाल्नुहुन्छ उहाँहरूको त मन मनमा अहिले पनि नेपाली हाम्रो एमालेकै छ छाप होइन, र अझै केपी शर्मा ओलीज्यूलाई नै एकदमै धेरै पत्याउनुहुन्छ, उहाँले आफ्नो एरियामा पनि गर्नुभएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले चाहिँ सबैजना बालेन बालेन भनिराख्नु हुने, तर भोट हाल्ने बेलामा चाहिँ कता कता एमालेलाई नै हाल्ने हो कि भन्ने पनि छ क्या कता कता मान्छेहरूको शङ्का, के लाग्छ तपाईँलाई?
होइन, तपाईँले त्यो सोच्नु स्वाभाविक हो। एमालेको अब सङ्गठन पहिलादेखि नै छ होइन, वडा वडामा उहाँहरूको सङ्गठन छ, तर हुँदै गर्दाखेरि अहिले असन्तुष्टि यति धेरै चुल्लिएको छ कि अस्ति भर्खर दमकको युवा सङ्घको संयोजक नै आफ्नो पार्टी छोडेर रासोपामा आउनुभयो, बालेनलाई सपोर्ट गर्छु भन्नुभयो। भनेपछि युवाहरू सचेत भएका छन्, चाहे त्यो पुराना पार्टीका हुन् चाहे नयाँ पार्टीका हुन्, युवाहरू सचेत भएका छन्। युवाको अगाडि कसैको बाउको केही पनि लाग्दैन।
तपाईँ बालेनजीको जुन भाषण थियो त्यहाँ किन पुग्नु भएन?
यस्तो छ, जनकपुरमा एकदमै भिड थियो होइन, अब हाम्रा सबै साथीहरू जानुभएको पनि थियो, मेरै साथीहरू पनि जानुभएको थियो।
हो हो।
त्यो हिसाबले मैले झापाको लागि चाहिँ टाइम छुट्याएको छु। अब जनकपुर जान सक्ने स्थिति पनि थिएन, त्यो हिसाबले मेरा केही कामहरू थियो। अब सँगसँगै आशिका तामाङजीको लागि पनि सपोर्ट गर्नुपर्ने स्थिति थियो, सायद झापा चाहिँ म जान्छु।
ओके, बालेनजीलाई
न्युज सर्वत्र आइरहेको थियो, बालेन र पूर्व युवराज पारस एउटै होटलमा देखिनु चाहिँ त्यो संयोग मात्र थियो अथवा राजनीतिक केही खिचडी पाकिरहेको थियो भनेर धेरै मिडियामा तपाईँले देख्नु भएको थियो होला यो न्युज। यो न्युजलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
होइन, मैले त स्वाभाविक रूपमा लिन्छु होइन। अब पूर्व युवराज पारस कतै हिँड्न नपाउने भन्ने पनि छैन, उहाँ पनि जानुभयो होला। अब बालेन पनि त्यहीँ गए, एउटै होटेलमा भेट्यो, यो ठुलो कुरो होइन कि सामान्य कुरा हो। अब यसलाई कसरी हेर्ने भन्ने कुरा हो, जुनसुकै कुरालाई पोजिटिभली र नेगेटिभली दुइटै वेबाट हेर्न सकिन्छ। म चाहिँ पोजिटिभली नै लिन्छु, उहाँहरूले भेटे भेटेन त्यो आफ्नो ठाउँमा छ, हामीले कसरी चाहिँ व्याख्या गर्ने त्यो यो कुरालाई होइन, यो स्वाभाविक हो।
तर एउटै होटेलमा बसेको चाहिँ हो।
त्यो पनि मलाई कसरी थाहा भयो, न्युजमा आयो मैले थाहा पाएँ।
ओके, अब जे होस्, अब अहिले तपाईँहरूको पनि राजासँग एकदमै धेरै नजिक हुनुहुन्छ तपाईँहरू भनेर भन्ने पनि समाचार आइरहेका छन्।
बालेन पनि राजा निकट भन्ने, राजा चाहिँ राष्ट्रपतिमा।
के छ राजा निकट भन्ने कुरा छ?
म त अब त्यस्तो राजा निकट छैन होइन, अब हुनुहुन्छ होला, उहाँहरू हुनुहुन्छ होला, मलाई त्यो विषयमा चाहिँ खासै ज्ञान भएन।
हजुर, ओके, के छ अब उहाँलाई त धेरैले आशीर्वाद दिन आउँदै गर्दाखेरि अब बाबु राजा लिएर आउनुपर्छ है भनेर टाउकोमा हात राखिराख्नु भएको छ झापाको जनताहरूले। कतिको पोजिटिभ हुनुहुन्छ तपाईँ चाहिँ यो कुरामा?
यस्तो छ, आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो विचार राख्न पाइन्छ। तर अब पोलिटिकल्ली जाँदाखेरि चाहिँ पार्टीले के एजेन्डा बोक्छ भन्ने कुरा हो होइन, अब जनताको के छ, उहाँहरूको धारणा के छ भन्ने कुरा हो। त्यो त अब धेरै एक्सपर्ट टिमहरूले बसेर एनालाइसिस गरेर देशको लागि के गर्दा बेस्ट हुन्छ भनेर त्यो एउटा चाहिँ निर्णय गर्ने कुरा हो। अब त्यो म एउटा व्यक्तिले चाहँदैमा हुने पनि होइन, नचाहँदैमा नहुने पनि होइन।
ओके, बालेनजीले हार्नुभयो भने के हुन्छ?
सम्भवतः उहाँले हार्नुहुन्न, म आफै कन्फिडेन्ट छु होइन। अब उहाँ त अझ बढी कन्फिडेन्ट हुनुहुन्छ, उहाँले रिसर्च गरेर जानुभएको छ, सायद झापा 5बाट उहाँले हार्नुहुन्न, 100% स्योर छु म चाहिँ।
100% हो। केपी शर्मा ओलीज्यूले पनि त हार्नुहुन्न नि, उहाँको एरिया झन्।
होइन, उहाँले यो पटक हार्नुहुन्छ।
स्योर हो,
उहाँको यो 8औँचोटि हो कि 9औँचोटि हो, मेरो चाहिँ हजुरबाको पालादेखि उहाँले चाहिँ राजनीति सुरु गर्नुभएको हो। अहिले पनि विश्राम लिनुहुन्न उहाँले होइन, बरु आफ्नै पार्टीका युवा नेता योगेश भट्टराई जस्ता मान्छेलाई टिकट दिनुहुन्न उहाँले होइन, तर आफै चाहिँ चुनाव लड्न तम्सिनु भएको छ। यो जस्तो मूर्खता, यो जस्तो घमण्डीपन अरू हुनै सक्दैन। सो ओलीको यो राजनीति सकिने बाटो हो वास्तवमा। युवाहरूलाई टिकट नदिने, आफू मर्न लागेको बुढा मान्छे होइन, मजाले तपाईँको चाहिँ धार्मिक स्थलहरू भ्रमण गर्दै बस्नुपर्ने मान्छे, पोलिटिकल करियरबाट सन्यास लिनुपर्ने मान्छे अहिले पनि तम्सिनु भएको छ। अब बालेनले उहाँलाई नमज्जासँग हराउँछ, 100%, 100%।
100% तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ। ओके, बालेनजीलाई के भन्नुहुन्छ?
अब बालेनजीलाई चाहिँ म शुभकामना दिन चाहन्छु, झापा 5बाट जितेर आउनुहोस्, देशको नेतृत्व गर्नुहोस्। तपाईँहरूलाई युवाको ठुलो अपेक्षा छ, आशा छ, त्यही अनुसार काम गर्नुहोस्, हाम्रो सपोर्ट रहन्छ।
ओके, अब आशिकाजीसँग तपाईँहरू अहिले एकदमै धेरै हिँडिराख्नु भएको छ, किनभने तपाईँहरूकै एरियाबाट उहाँले प्रतिनिधि गर्दै उठ्दै हुनुहुन्छ। के छ आशिकाजीको माहौल कस्तो छ?
एकदमै राम्रो छ। धादिङमा जुन मनोनयन दर्तामै एउटा जुन माहौल देखिएको छ, वास्तवमै त्यो बढ्दै नै जान्छ। म चुनाव उठ्दै गर्दाखेरि पनि कतिपयले 1000 भोट कटाउँदैन भनेको थिएँ, माहौल यसरी बढ्दै गयो कि 12,500 भोट ल्याउन सफल भयो हामीले होइन।
ओहो,
अब अहिले आशिका तामाङलाई अन्डर एस्टिमेट गर्नेहरू पुराना पार्टीका साथीहरू पनि हुनुहुन्छ, तर चुनावको रिजल्ट आउँदै गर्दाखेरि उहाँहरूले देख्नुहुन्छ।
ओके, जित पक्का हो।
धादिङ जित धादिङ 1मा पक्का नै छ।
ओके, तपाईँ चाहिँ किन उठ्नु भएन यो पटक चुनावमा?
होइन, मेरो आफ्नै यस्तो छ, समाजको लागि के काम गर्नको लागि, देशको लागि के काम गर्नको लागि चुनावै उठ्नुपर्छ भन्ने पनि छैन। एउटा मेसेज पनि हो, मैले मेसेज दिन खोजेँ। ओली जस्ता मान्छेहरू 8औँचोटि 10औँचोटि चुनाव लड्दै गर्दा, हाम्रै निर्वाचन क्षेत्रमा राजेन्द्र पाण्डे जस्ता मान्छेहरू 9औँचोटि 10औँचोटि चुनाव लड्दै गर्दा म जस्तो युवाले पनि त्याग्न सक्छु है टिकट मैले एउटा मेसेज पनि दिएको हो मेरो हजुरबाहरूलाई चाहिँ, मेरो चाहिँ काकाहरूलाई मेसेज दिएको हो यो चाहिँ।
ओके, त्यो भएको भएर अब हुने इलेक्सनमा चाहिँ तपाईँ बल्ल उठ्नुहुन्छ।
हजुर, अब आउने इलेक्सनमा चाहिँ म आफै प्रिपेयर्ड भएर, सबै वेबाट प्रिपेयर्ड भएर, मेन्टल्ली पनि प्रिपेयर्ड भएर होइन, अब आफूलाई चाहिने नलेज के के हो, म पोलिटिकल साइन्समा मास्टर भएँ, सायद पिएचडी गर्छु होला होइन, कतिसम्म पढ्न सक्छु, सबै आफूलाई चाहिने कुरा लिएर नै पोलिटिक्समा कमब्याक गर्छु मैले।
ओके ओके, एकदमै धेरै धेरै धन्यवाद समयको लागि। र जाँदा जाँदै जसले यो पटक परिवर्तन चाहिराख्नु भएको छ, विदेशमा भएका धेरै व्यक्तित्वहरूले पनि आमाहरूलाई बुवाहरूलाई भिडियो कल मार्फत चाहिँ यसपालि घन्टी घन्टी पनि भनिराख्नु भएको छ। सो के भन्नुहुन्छ, घन्टी बजाउनको लागि कसरी अनुरोध गर्नुहुन्छ?
होइन, अब हाम्रा साथीहरूले भनेका पनि छन् कि भोट हाल्दाखेरि हजारौँ पटक सोच्नु होला होइन, कसलाई हाल्ने भनेर भन्नुभएको छ, हजार पटक सोच्नै पर्दैन, यो पटक चाहिँ स्योर सर्ट घन्टीमै हाल्दा हुन्छ, सोच्दै नसोचिकन। किन भन्दाखेरि रासोपालाई बहुमत दिलाएर 5 वर्षको स्टेबल गभर्मेन्ट हामीले दिन सक्यौँ भने यो देशमा केही न केही परिवर्तन आउँछ, त्यो कन्फिडेन्स, त्यो विश्वास मलाई छ।
बहुमतै हो,
भक्तपुर 2 नम्बरको कुरा गरौँ न है। अब त्यहाँनिर पनि रासोपाकोलाई पनि मुद्दा लाग्यो होइन एउटा, अनि फेरि अर्को एकजना जुत्ताबाट लिएर उठ्नु भएको थियो जो महिला, उहाँलाई पनि मुद्दा लाग्यो, शोभाजीलाई, राजीवजीलाई पनि लाग्यो। अब के महेशले नै जित्ने हो त?
होइन, यो मुद्दा लाग्नु त स्वाभाविक हो। चुनाव लड्दै गर्दाखेरि हुँदै नभएका कुराहरू ल्याएर मुद्दा हाल्ने कामदेखि लिएर अनेक यो लफडाहरू झिक्ने काम हुन्छ, यो स्वाभाविक नै हो। तर भक्तपुर क्षेत्रमा चाहिँ राजिब खत्री एउटा चाहिँ स्ट्रङ क्यान्डिडेट हुन् जस्तो मलाई लाग्छ। भक्तपुरबाट राजिब खत्रीले जित्नुपर्छ। उहाँ जतिको पोलिटिकल चेत भएको मान्छे, उहाँ जतिको समाजको लागि जुझ्ने मान्छे संसदलाई खाँचो छ। राजिब खत्रीलाई म जितको शुभकामना दिन चाहन्छु।
उहाँलाई त मुद्दा लागिसक्यो, अब सायद उहाँको त टिकट नै खारेज हुने जस्तो कुरा छ सायद।
सम्भवतः त्यो हुँदैन होला। यो है समाचार आउनु स्वाभाविक हो।
समाचारहरू एकदमै छन्।
अब हामीले देखिराखेकै छौँ, हुँदै नभएको कुराहरू पनि आउँछन् होइन, हुँदै नभएको मुद्दाहरू पनि लगाइन्छ, त्यो हुँदै गर्दाखेरि पनि त्यसलाई चिरेर अगाडि बढिन्छ।
ओके, जित उहाँकै हो।
होइन, जित्नुपर्छ, उहाँले जित्नु, उहाँ जतिको मान्छेले जित्नुपर्छ।